भरतपुर महानगरपालिकाले प्रदेश र केन्द्र सरकारको सहकार्यमा भरतपुर महानगरपालिका 25मा गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण थालेको छ। महानगरपालिकाको सहरी पूर्वाधार महाशाखा प्रमुख सन्तोष आचार्यका अनुसार प्यारापिट मुनि ढुङ्गाको सोलिङको काम धमाधम भइरहेको छ। निर्माणमा प्रयोग हुने स्थानीय सामग्रीको महानगरपालिकाको प्रयोगशालामा परीक्षण भइरहेको छ भने रड प्रयोगशाला परीक्षणका लागि काठमाडौँ पठाइएको छ। उनले भने निर्माण कम्पनीका प्राविधिक एवं कर्मचारी फिल्डमा खटिएर काम सुरु गरिरहेका छन्। यसैबीच भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले निर्धारित समयमा काम पूरा गर्न कम्पनीका प्रमुख एवं प्राविधिकलाई अनुरोध गर्दै नगरपालिकाका तर्फबाट हर सम्भव सहयोग हुने प्रतिबद्धता व्यक्त गरिन्। साथै उनले कुनै समस्या भएमा तत्काल समाधान गर्न कर्मचारीलाई निर्देशन दिइन्। निर्माणमा सहजीकरण गर्न महानगरपालिकाले निर्माण स्थलमा कार्यालय स्थापना गरिने उनले बताइन्। महानगरपालिकाका उपनिर्देशक इन्जिनियर जगन्नाथ अर्यालका अनुसार 10,000 दर्शक बस्न मिल्ने प्यारापिटसहित मैदान तयार गरिनेछ। रङ्गशाला निर्माणको लागत रु 75,50,91,189 रहेको छ। विक्रम सम्वत 2083 पुस 22 गतेसम्ममा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको छ। चालु आर्थिक वर्षमा सङ्घीय सरकारले रु 25 करोड र भरतपुर महानगरपालिकाले रु 4 करोड 80 लाख बजेट विनियोजन गरेका छन्। बागमती प्रदेश सरकारले कुल ठेक्का रकमको 70% बेहोर्ने सहमति गरेको छ। सुरुमा रङ्गशाला निर्माण थालेको धुर्मुस सुन्तली फाउन्डेसनले 5,000 जना अट्ने प्यारापिट तयार गरिसकेको छ। त्यसका लागि 286वटा पिलर खडा भइसकेका छन्। त्रिभुवन विश्वविद्यालयको नाममा रहेको तथा कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गरेको 20 बिघा 19 कट्ठा जग्गा रङ्गशालाका लागि छ।